दर्शक महानुभावहरू, अहिले चाहिँ हामी खाना खाने ठाउँमा मेयर साहब पनि आइसक्नु भएको छ। ल ल ए हस् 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 नाना ल ल यसरी चाहिँ छ हाम्रो यता हाम्रो नानाहरू पनि हुनुहुन्छ। खाना यहाँनिर खानाको लागि हामी आज तयारी छौँ होइन। ल टुम्लिङटारको उसमा आएर यहाँनिर उहाँहरू खाँदै हुनुहुन्छ र हामी यसरी छौँ है यहाँ। ल ल चट्टैसँगले यता चाहिँ हाम्रो दाजुहरू हुनुहुन्छ। ल है VIP group. ल
ढुङ्गा है पानी लिएर चाहिँ मङ्सिर 9 गते चिम्ले डाँडामा सुम्निमा पारुहाङको शिलान्यास गरिनेछ।
ढुङ्गा पानी ल्याएर चाहिँ हामी 9 गते चिन्डे डाँडामा चाहिँ शिलान्यास गर्नेछौँ। हजुर, शिलान्यास गर्ने।
तपाईँ तलबाट तपाईँ मात्रै आउनुभयो कि अरू पनि आउनुभयो झापाबाट?
हजुर, झापादेखि म आएको छु, इलामबाट लक्ष्मीजी आउनु भएको छ। अनि म चाहिँ खुसीको कुरो चाहिँ 30 वर्षपछि जाँदैछु सालमा।
ए तपाईँ त साँच्ची भोजपुरको हुनुहुन्छ होइन?
53 सालमा। हजुर हजुर, मेरै जिल्ला हो भोजपुर।
हो, तपाईँको जिल्ला हो।
हजुर, 53 सालमा गएको थिएँ। त्यतिखेर चाहिँ हामी भेरी गोठतिर बस्दै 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 जानु पर्थ्यो कि त्यही।
यहाँनिर है ल है ल है ल है खाना। ल चाहिँ हामी खाना खाने ठाउँमा यहाँनिर बसिरहेको छौँ। ल हाम्रो पिन्सा सिस्टर पनि आइसक्नु भएको छ। ल र प्रसन्न सर पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर हाम्रो दाजुहरू मिडियाकर्मी दाजुहरू पनि हुनुहुन्छ। हाम्रो यतापट्टि हाम्रो दाजुहरू पनि हुनुहुँदो रहेछ। ल ओहो ल ल
पानी यहीँ छ, यहाँ बहिनीलाई थाहा रहेनछ, म भित्र सोधेर
पाखरीबासदेखि ओह्रालो डिक्रे।
ओह्रालो डिक्ले।
ल माथि मन्दिर चाहिँ छ जस्तो र हिमाल पनि सँगै तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी कहाँ आइपुग्यो मामा?
यो मङमाया, मङमाया यति तिन बाली हुन्छ, धान, साउने धान, त्यहाँदेखि मङ्सिरे धान, त्यहाँदेखि मकै, यति धेरै यहाँ अन्न उत्पादन हुन्छ।
मङमाया।
यो मङमाया खोलाले यो खेत यतापट्टि छ, यता यति राम्रो उत्पादन हुन्छ कि यहाँ।
ओहो
अनि यहाँ पहिला पुल नबनिन्जेल त गाडीहरू फसेर त्यहाँ यो मुनिदेखि आउँथ्यो, बर्खामा त वाल्लै पानीको डुड्डै आउँथ्यो नि पानी, गाडी त उयो। अनि यो पुल बनाएपछि चाहिँ राम्रो भएको छ।
ए तपाईँहरूको यतै वासस्थान होइन?
यो यतै ओहोरदोहोर गर्दाखेरि नि त तपाईँको।
तपाईँ त नुन पनि बोकेर हिँड्नुभएको?
हजुर,
यो पिचै बनाएको पनि पोहोर परार मात्रै हो नि, भर्खरै
भर्खरै हो नि त,
ए
सकेको यो।
भर्खरै यो मुनिबाट थियो नि त यताखेरि।
अहिले पोहोरतिर मात्रै कम्प्लिट गरेको यो पिचलाई,
हजुर,
ए
भर्खर त सुरु गरेको। अनि कच्ची नै थियो नि त बाटो।
हेर्नुहोस् न, यति मजाले धान फल्छ त, साउने धान काटिवरी रोपेको हेर्नु न।
ओहो ए साउनी धान काटिकन।
भाइ, त्यो अर्को गाडीले नाप्नु आँटेको है।
ओहो यहाँ गुरुजीलाई भेटेको नि भइसक्यो,
हजुर हजुर
गाडीले डाक्नु आँट्यो भन्दै हुनुहुन्छ।
उहाँको त अब ड्युटी नै भयो है त्यो गाडी।
हजुर।
आइसकेछ पछाडि, अनि यो गाडी भनिहाल्यो गाडीले काबु
पाँच छ होइन? पाँच छ होइन?
हजुर,
काबु पारेन नि त, अब ड्युटी नै हो।
फल्छ पनि अचम्मले फल्छ हौ।
भाइले एकैछिनमा बिर्सिएछ क्या
हजुर,
कुदाउँदा कुदाउँदा। तपाईँले बिर्सिनु हुने रहेछ, उहाँले त अब ड्युटी नै गर्ने भयो।
पारिपट्टि हेर्नु न, यति धेरै खेत छ त उता।
यतिकै हो, त्यो अगाडिको गाडी पछाडिको गाडी
तिन बाली हुन्छ होइन मामा? तिन बाली धान मात्रै।
हजुर, तिन अब साउने धान, त्यहाँदेखि मङ्सिरे धान, त्यहाँदेखि मकै छर्छ फेरि।
हो। यहाँ बिरामी नै
कस्तो मजाले फल्छ त हेर्नु न पारिपट्टि हो।
एकदम खेती योग्य जमिन है। खोला, त्यो खोलाको नाम चाहिँ के हो मामा?
यो चाहिँ मङमाया, त्यही त मङमाया खोलाले उता अरुण पऱ्यो, उता मङमाया।
मङमाया खोला। ओहो उता अरुण। ल अरुण वारी वारी छौँ हामी।
कहिले खाली हुँदैन।
अरुण तरेर नाना तमर तरेर भन्थ्यो, अब तमर तरेर आयौँ, अब अरुण पनि तर्यौँ।
फेरि आउँदैछ क्या, त्यसले पनि
ल आयो हामी, अब हामी वीरताको गाँठा बोकेर भने पहिला गीत सुनिन्थ्यो।
उसलाई उसितेर हिँडेको रिस त्यही भएर स्पिड ल्याउँदैछ। त्यो गाडी नै स्पिड छ होइन भाइ?
ल अहिले चाहिँ हामी ठ्याक्कै लेकुवा आइसक्यौँ, लेकुवा आइसक्यौँ। ल लेकुवा भनेर भन्नुभएको छ, म त आएको छैन होइन, फर्स्ट टाइम हो। ल अहिले चाहिँ यहाँनिर हाम्रो लेकुवा र यहाँनिर रामचोक रामको मन्दिरमा फोटो राखेको छ र यहाँनिर गीत पनि बज्दैछ, कपिराइट आउँछ कि। ल ए यता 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 भोजपुर जाने, यता चाहिँ
यहाँ भोजपुर यता उता जान्छ भोजपुर पारी। यता चाहिँ अब खाँदबारी हो, टुम्लिङ।
ए हामी खाँदबारी तुमलुङतर्फ।
हामी टुम्लिङ जाने हामी। ए भोजपुर यो पुल यस्तो खालको लाग्छ, वान वे।
ए ल
पहिलाको झोलेङ्गे पुल हाम्रो तर्ने थियो, ऊ त पर झोलेङ्गे पुल हिँडेर तर्ने थियो।
ए झोलुङ्गे पुल,
अब यो चाहिँ गाडी तर्ने वान वे पुल मात्रै लाग्छ, तम्बुरको जस्तो छैन।
हिँडेर तर यो चाहिँ गाडी ए
भोजपुर
त्यहाँबाट पारिबाट आउँदाखेरि पर्खिनु पर्यो, अन्त पारिबाट गाडी आउँदा पर्खिनु पर्यो वान वे।
भोजपुर हो, फर्किनु पऱ्यो, यता नि फर्किनु पऱ्यो, वान वे मात्रै गर्छ।
अहिले चाहिँ हामी ठ्याक्कै धनकुटा जिल्ला कटेर सङ्खुवासभाको बोर्डरमा जिल्लामा आएका छौँ र यहाँनिर चाहिँ हाम्रो चाइना र नेपालको बोर्डर भने जस्तै धनकुटा र सङ्खुवासभाको बोर्डर हो यो चाहिँ।
धनकुटा जिल्ला कटेर सङ्खुवासभा जिल्ला प्रवेश भयो। जिल्ला
बोर्डर चाहिँ बोर्डर नै हो। रोकिरहेको छौँ यहाँ गाडीहरू लामबद्ध छ, पछाडि पनि छ लाइन नदेखिने रहेछ। ल यहाँ आइपुगेका छौँ, चेकपोस्ट हो रहेछ यहाँनिर भन्दै हुनुहुन्छ हाम्रो गुरुजीले।
यो चेक पोस्ट हो नि त, यो चेक पोस्ट हो।
यहाँ चेक हुँदै होला सायद होइन, कतिवटा गाडी छ, कतिजना आउनुहुन्छ भनेर यहाँनिर सबै टिपाएर जानुपर्ने होला होइन।
हजुर।
टिक्क चिटिक परेको हेर्नु त के को यो के को छाना हो यस्तो,
यो टाली यो के अरे
खै के हो को पनि हुन्छ यसलाई। अब हिँड्नु अब हाम्रो गाडी हिँड्ने
टाइल नै भन्छ।
पहाडको घर जस्तो हुन्छ अहिले गाउँघर।
यहाँ चाहिँ इन्ट्री गरेरै जानु।
तिमी झर्नु पर्ने हो।
गाडी पछि इन्ट्री हो।
हो क्या हो?
ल माकुम दाजुहरूको गाडी छ अगाडि, टक्क टाउको निकाल्दा त।
औ
सोध्नु गुरुजी, इन्ट्री मात्रै हो कि पर्खिने हो?
ल ल अहिले चाहिँ हामी चेकपोस्टमा छौँ, यहाँनिर गाडी रोकेर एकछिन बसिरहेको छौँ। यहाँदेखि चाहिँ हामी पाँचथर र हाम्रो चाहिँ यो पाँचथर र धनकुटाको सिमाना हो।
धनकुटा र सङ्खुवासभा
ए धनकुटा सङ्खुवासभा, सरी, यो खोलादेखि। ल ठिक छ, ल ठिक छ। ल गाडी चाहिँ छोड्छ होला हौ नाना, ऊ सुरु त भयो। अँ पर्तिर जाउँ न एकछिन, जाउँ,
गाडी गइसक्यो भएको हो,
गाडीले छोड्छ होला।
आएको छैन। यहाँ टोइलेट गाडी गइसक्यो।
ल ठिक छौँ हामी, ठिक छौँ हामी, ठिक छौँ नि, ठिक छौँ हामी, ठिक छौँ।
यो ढोका खोलिदिनुहोस् न, ढोका खोलिदिनुहोस्।
ल एकदम। ल ढोका के भयो यो त खोल्नु कसरी हो? ल गाडी चाहिँ हाम्रो यही हो है। जम जम हिँडो गाडी हिँडो। हाम्रो अक्करे भिर सुरु भयो अरे।
यहाँ देखाउनु यो पोस्टमा।
ए अक्करे भिर, ल अक्करे भिर, ओहो बोर्ड। ल
त्यो ऊ होइन र मङ्गलबारेको
ल ल दर्शक महानुभावहरू, हामी चाहिँ अक्करे भिरतर्फ लागिरहेछौँ है। यो चाहिँ अक्करे भिर हो अरे, पक्कै पनि अक्करे भिरतर्फ यसरी हामी अगाडि बढिरहेछौँ।
बाँस झरेको क्या।
अक्करे भिरै हो यो, ओहो ल अक्करे भिर अँ रहेछ, ओहो यस्तो रहेछ नि त नि, मुनि कोसी रहेछ होइन, मुनि कोसी अक्करे भिर,
अनि डेन्जर छ नि यो त अहिले पो।
पर हिमाल, हिमाल अनि यता
पर हिमाल, आहा ओहो अक्करे भिर, यता हामी,
यता
यता यता यता ए यता यता, ओहो ए अक्करे ए कोप्चो,
यता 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 यी कोप्चो।
गुरुजी चाहिँ नदेखाउनु है, गुरुजी चाहिँ बाटो हेर्नु,
ओहो ल
मलाई चाहिँ नदेखाउनु होइन।
गुरुजी चाहिँ बाटो हेर्नु है।
गुरुजीले बाटो लु है, अलिक राम्रोसँग लानु है गुरुजी।
अक्कर उठ्दै फेरि।
यता भन्नु फेरि भिड।
भिरमै लानु होला नि फेरि। ल अक्करे भिर भने सुनिन्थ्यो, आयो पनि है। ल है हामी यात्रामै छौँ, जाने क्रममा छौँ, बाटोमा छौँ।
राम्रोसँगले। ल है, अक्कर भिर कट्यो, कटिसक्यो।
कटिसक्यो।
यिनीहरू हो,
ल
यिनीहरू हो। पहिला यहाँ चाहिँ अनि एउटा एउटा पाइलाको चाहिँ भएको बाटो थियो रहेछ नि त।
ए ल, अक्करे भिरबाट हामी अगाडितर्फ बढिसकेका छौँ दर्शक महानुभावहरू। ल ठाउँ ठाउँमा तपाईँहरूलाई अपडेट दिने नै छु। भिडियो एकदम के अरे भनौँ न कि यसपछि के हुन्छ यसपछि के हुन्छ भन्ने खालको तरिकाले हेरिदिनु होला। पक्कै पनि सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। सुनसरी अनलाइन मिडियालाई लाइक कमेन्ट सेयर र माया पनि गरिदिनु होला है। ल तपाईँहरूको लागि भनेर म यति धेरै दुःख गरेर आएको छु। ल है, यसरी हामी जाँदैछौँ सर र जाँदैछौँ। ल मेयर साहब है, ए मेयर साहब बस्नुभएछ नि त।
मेयर साहब पर्छ।
ल यो चाहिँ हिमालय, ओहो ल कुन कुन हिमालय हो कुन। यसरी गाई बख्रा पनि चराउने बेला भइसकेछ। ल रातको दिनाउन भन्दै हुनुहुन्छ। ल बाजेले गोठालो
मक्कालु भनेको त्यही त हो।
मकालु हिमाल।
वल्लो चाहिँ कुम्भकर्ण होला, उता चाहिँ मकालु।
अहिले हामी सङ्खुवासभा जिल्लामा
हजुर,
छौँ। ल
मक्कालु यही त हो। मक्कालु कुम्भकर्ण यही त।
मक्कालु हो। ल कञ्चनजङ्घा कता हो? कञ्चनजङ्घा सगरमाथा
कञ्चनजङ्घा त यता हो नि,
कहाँ कुन चाहिँ?
कञ्चनजङ्घा त ताप्लेजुङ माथि हो, यता माथि पर्छ
आइसी भनिँदो रहेछ सभा खोला होइन, सभा खोला।
सभा
ल
सवा खोला उ
यो
ओहो अरुण र सभा खोला।
सवा र अरू।
अरू
ओ hello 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 hello. ल हाम्रो दाजु त बाइकमा पनि आउनु भएको छ।
अब टुम्लिङ निक्लिहाल्यो नि त।
ल अब टुम्लिङ आइपुग्नु आँट्यो मामा।
यो सभा तरेपछि त उतो रातो निक्ल्यो, त्यही हो नि त टुम्लिङ।
ए त्यही हो।
यो टुप्पा, यो यताको टुप्पा यस्तो बसेर गएको छ नि त सबले।
ए ल अब हामीले ल अब हामी टुम्लिङ आइपुग्न आँटेका छौँ है। टुम्लिङ आइपुग्न आँटेका छौँ।
ए गाडी पनि रहेछ धरिरहेको रहेछ।
सभा खोला र अरुण नदी तपाईँले देखिहाल्नुभयो। र यसै गरेर हामी यात्राको क्रममै छौँ, यसरी जाँदैछौँ दर्शक महानुभावहरू। ल पुल आएछ,
असला माछा सभा
असला माछा पुल हामी चढ्दैछौँ। ल पेरङ्गा माछा बोके के हो? होइन रहेछ, खाली रहेछ।
अब शङ्खा सभा छिर्यो।
अब सङ्खुवासभा कट्यो, अब खाँदबारी आयो। ल खाँदबारी छिर्यो।
खातबारी चाहिँ छिर्यो।
अब चाहिँ खाँदबारी प्रवेश होइन हामी, अब
शङ्खा सभा र खातबारी एउटै हो।
एउटै हो। अब खाँदबारीतर्फ हामी लागिरहेछौँ। ल सङ्खुवासभा खाँदबारी।
सफा टुम्लिङटारतिर चाहिँ लागेको।
ल टुम्लिङटारतिर तर्फ लागिरहेछौँ। के भयो आज खाजा नखाएर खाना नखाएर जिब्रो पनि लटबडिरहेछ है।
जिब्रो
जिब्रो लटबडिरहेछ। बिहानै उठेर हिँडेको। हाम्रो मामा झन् 3 बजे हिँड्नु पऱ्यो होइन मामा?
हो त नि, म त 3:15मा के अरे त्यहाँ पुगेको छैन नि। दमकको त्यो बहिनी केन्द्रीय अध्यक्ष त्यो बहिनी बसिरहेको छ, दुई बहिनी छैन, धराने त छैन भने।
म चाहिँ 3:30 बजे उठेर नुहाएर रेडी हुँदा यताउता गर्दा 4, 4:30 भइहाल्यो।
म त 2 बजे उठेको थिएँ।
टुम्लिङको पुच्छार भन्ने हुन्छ मामाले। टुम्लिङ बजारतर्फ हामी लागिरहेछौँ। अहिले चाहिँ हाम्रो यात्रा एकदम।
बजार त परै होला, एयरपोर्टहरू बजार त उतै हुन्छ।
ए एयरपोर्ट पनि छ है टुम्लिङमा?
एयरपोर्ट छ त नि, छ नि त यहाँ सर्लक्कै बसेको त।
त्यही भएर टाढ भन्नुभयो होला।
टुम्लिङटार।
त्यही भएको कारणले गर्दाखेरि हामी यसरी जाँदैछौँ। दर्शक महानुभावहरू, मामाहरूसँग कुराकानी गर्दै नुन बोकेको मामाले ठाउँ ठाउँमा यो यो ठाउँ भनेर चिनाउनु भयो। मलाई एकदमै आज सजिलो पनि भइरहेछ ठाउँ चिन्नका लागि पनि होइन। त्यस कारणले गर्दाखेरि पनि भिडियो बनाउन एकदम मलाई सजिलो भइरहेको अवस्था अहिले मैले तपाईँलाई जानकारी गराएँ। र यसै गरेर यहाँनिर तपाईँलाई देख्न सक्नुहुन्छ अहिले सबै सक्खर बनाउने उखु,
सक्खर धेरै बनाउँछ नि त यहाँ। बनाउने ठाउँ उखुहरू यहाँ उखु बनाएर सक्खर यहाँदेखि त धेरै।
ए सक्खर बनाउने ठाउँ है मामा।
यहाँ बनाउँछ यो उखु सबै उखिन्छ नि त।
सबै उखु यहाँनिर हेर्नु न। चाहिँ हामी टुम्लिङटार आइसकेका छौँ र यहाँनिर हाम्रो टुम्लिङटारमा आज खाना, अहिले खाना पनि खान गइरहेको छ। म चाहिँ एकदम बाडुल्की लागिरहेछ। कसले सम्झ्यो मलाई? ल ल चाहिँ हामी ठ्याक्कै बजारमा छौँ। ल हाम्रो गाडी एउटा अगाडि गइसकेको छ, अरू आउँदैछ, आउने क्रम जारी छ हाम्रो गाडीहरू चाहिँ। ल कता यतै अरे, उता शिवनाना यता हुनुहुन्छ, शिवनाना टुम्लिङ अभि ल पर्ने कतिजना स्पोन्सर हो कि
के को स्पोन्सर आफै तिर्ने खाने हो नि, हो नि त,
आफै तिर्ने खाने? दाइलाई जिस्काइदिएको मैले।
आफै तिर्ने खाने हो।
हामी खाना खाने यही हो।
मनोकामना होटलमा।
ल मनोकामना होटलमा के के खाने हो त अब? ओहो हाम्रो दाजु नै आउनु भएको। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी खाना खाने ठाउँमा मेयर साहब पनि आइसक्नु भएको छ। ल ल ए हस् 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 नाना। ल ल यसरी चाहिँ छ हाम्रो यता हाम्रो नानाहरू पनि हुनुहुन्छ। खाना यहाँनिर खानाको लागि हामी आज तयारी छौँ होइन। ल टुम्लिङटारको उसमा आएर यहाँनिर उहाँहरू खाँदै हुनुहुन्छ र हामी यसरी छौँ है यहाँ। ल यहाँनिर है ल है ल है ल है खाना। ल चाहिँ हामी खाना खान गए ठाउँमा यहाँनिर बसिरहेको छौँ। ल हाम्रो पिन्सा सिस्टर पनि आइसक्नु भएको छ। ल र प्रसन्न सर पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर हाम्रो दाजुहरू मिडियाकर्मी दाजुहरू पनि हुनुहुन्छ। भने यतापट्टि हाम्रो दाजुहरू पनि हुनुहुँदो रहेछ। ल ओहो ल ल
ढुङ्गा होइन पानी लिएर चाहिँ मङ्सिर 9 गते चिन्डे डाँडामा सुम्निमा पारुहाङको शिलान्यास गरिनेछ।
ढुङ्गा पानी ल्याएर चाहिँ हामी 9 गते चिन्डे डाँडामा चाहिँ शिलान्यास गर्नेछौँ। हजुर, शिलान्यास गर्ने। हजुर
तपाईँ तलबाट तपाईँ मात्रै आउनुभयो कि अरू पनि आउनुभयो झापाबाट?
हजुर, झापादेखि म आएको छु, इलामबाट लक्ष्मीजी आउनुभएछ। अनि म चाहिँ खुसीको कुरो चाहिँ 30 वर्षपछि जाँदैछु सालमा।
ए तपाईँ त साँच्ची भोजपुरको हुनुहुन्छ होइन?
53 सालमा। हजुर हजुर, मेरै जिल्ला हो भोजपुर।
हो, तपाईँको जिल्ला।
हजुर, 53 सालमा गएको थिएँ। त्यतिखेर चाहिँ हामी भेरी गोठतिर बस्दै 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 जानु पर्थ्यो कि त्यतिखेर त भाँडा होइन, चामल अनि तरकारीहरू बोकेर जानु पर्थ्यो।
हो हो ए अहिले के छ?
अहिले के छ, राम्रो छ, केही बोक्नु पर्दैन, ओढ्ने ओछाउने भनेर हामीले चाहिँ बोकेको छैनौँ।
हो
त्यो समय चाहिँ हामीले बोकेर गएको थियौँ।
हो, जे हुन्छ उता पुगेपछि थाहा हुन्छ होइन?
पुगेको थाहा हुन्छ है।
ल
ल, तपाईँहरूले खाना खानुभयो?
हस्, खाना खाएको छैन, अब खान्छु।
ए ल ल।
हस्, धन्यवाद।
ल मेयर साहब
बस्ने ठाउँ हेरेर है।
ल खाना पनि यहाँनिर यस्तो छ, आउँदैछ है। सबैजना यसरी खाना खाँदै हुनुहुन्छ, यतापट्टि पनि खाना खाँदै हुनुहुन्छ। हामी सबैजना खाना खाइसक्यौँ, म चाहिँ खाइसकेँ होइन, अरू चाहिँ खाना खाँदै हुनुहुन्छ। यहाँनिर हाम्रो नानाहरू हुनुहुन्छ। ल है, खाना मिठो छ? एकदमै मिठो छ, ल भन्नै पर्दैन होइन। ल त्यतिकै पारेर मिठो छ, यता पनि मिठो छ। खाना मिठो छ मामाहरू?
एकदम मिठो भने।
एकदमै एकदमै, मैले खाइसकेँ। ल
हामीलाई त भोकै मिठो मायै राम्रो हो कि।
है ठिक छ। ओहो ल यो हो नि त।
भोक लागेको
ल ल यतापट्टि हाम्रो शिव नाना हुनुहुन्छ, यता हाम्रो दाजु हुनुहुन्छ, ल हाम्रो यतापट्टि सर हुनुहुन्छ। ल खाना मिठो छ नाना?
खाना
हजुर एकदमै
के गर्नु, हुलमुलमा मिठो, हुलमुलमा यस्तै हो नानी, के मिठो के नमिठो।
एकदमै। ल ल है यहाँनिर हाम्रो कुन्छा सिस्टर हुनुहुन्छ, खाना खाइसक्नु भएको छ हाम्रो सरले पनि।
सबै मिठै हो।
एकदम मिठो छ आज खाना।
ठिक छ, एकदम मिठो।
ठिक छ, ल ठिक छ, ठिक छ है नाना, ल ठिकै छ है। ल है
तपाईँ नि भात खानु नि।
मैले खाइसकेँ एकदमै। ल खाना कस्तो छ, मिठो छ? ल अहिले चाहिँ हामी टुम्लिङटार आइसकेका छौँ र खाना खाने कार्यक्रम चलिरहेको छ दर्शक महानुभावहरू। र यसै गरेर यहाँनिर सबैजना खाना खाँदै हुनुहुन्छ है। ल ल यहाँनिर टुम्लिङटारको माछा पिरुङ्गोमा स्पेसल। ल है, ल ल चट्टैसँगले। यता चाहिँ हाम्रो दाजुहरू हुनुहुन्छ। ल है भिआइपी ग्रुप। ल ल हाम्रो आज श्रमदाताहरू नै पुरै के अरे सघाउनु भएको हो, श्रमदान गर्नुभएको हो। ल ल है ल